स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा सजिवनको तरकारीको रेसिपी लिएर आएको छु। सजिवनको सेवनले हाम्रो शरीरमा निकै नै फाइदा पुर्याउँछ। सुरु गर्छु है त यसलाई बनाउन। मैले चाहिँ कलिलो सजिवन लिएको छु, जसमा चाहिँ 500 ग्राम सजिवन रहेको छ। यसलाई म राम्रोसँग केलाउँछु। सबै सजिवन केलाएर राम्रोसँग धोएर लिएको छु। अब सब्जीमा राख्नको लागि मसलाहरू तयार गर्छु, जसमा चाहिँ 2वटा प्याज रहेको छ। यसै गरी 3वटा टमाटरलाई मसिनो गरी काटेर लिएको छु। 1 कप हरियो मटर राखेको छु। आधा कप तोरीको तेल लिएको छु। सिलौटोमा कुटेको 2 चम्चा अदुवा लसुन लिएको छु। जिरा धनियाँको पाउडर 1 चम्चा, सब्जी मसला 1 चम्चा लिएको छु। थोरै बेसारलाई लिएको छु। हरियो खुर्सानी लिएको छु। स्वादअनुसार नुनलाई राखेको छु। 2वटा तेजपत्तालाई लिएको छु। फुराउनका लागि कालो जिरा र जिरालाई लिएको छु। आगो बालेर कराई बसाइसकेको छु। कराई तातिसकेको छ। यसमा तेललाई राख्छु। यसै गरी खुर्सानीलाई पनि राख्छु। अब चाहिँ म जिरालाई फुराउँछु। माथिबाट तेजपत्तालाई राखेँ। अब एकैछिन यसलाई चलाउँछु र अब माथिबाट प्याजलाई राख्छु। प्याज राखिसकेपछि एकैछिन प्याजलाई रातो हुने गरी फुराउँछु। प्याजमा कलर आउन थालिसकेको छ। अब माथिबाट अदुवा लसुनलाई राख्छु। अदुवा लसुन राम्रोसँग खारिसकेको छ। अब चाहिँ म सब्जीलाई राख्छु। सबै सब्जीलाई राखिसकेको छु। अब एकैछिन चलाउँछु। अब चाहिँ माथिबाट बेसारलाई राख्छु। यसै गरी नुनलाई पनि राख्छु। नुन राखिसकेपछि राम्रोसँग चलाउँछु। चलाइसकेपछि 10 मिनट सानो आगोमा छोपेर पकाउँछु। 10 मिनटपछि सजिवन पाकेर यतिको भइसकेको छ। यसलाई म फेरि पनि राम्रोसँग चलाउँछु। चलाइसकेपछि माथिबाट हरियो मटरलाई राख्छु। अब एकैछिन चलाउँछु। अब फेरि 5 मिनट छोपेर पकाउँछु। 5 मिनटपछि सब्जी पाकेर यतिको भइसकेको छ। अब चाहिँ म सब्जीको मुनिपट्टिबाट अघि काटेर तयार पारेको टमाटरलाई राख्छु र एकैछिन छोपेर पकाउँछु। यसरी टमाटर मुनि भागबाट राख्दा चाहिँ छिट्टो पाक्छ। अब चाहिँ सब्जी राम्रोसँग पाकिसकेको छ। माथिबाट मसलालाई राख्छु र एकैछिन चलाउँछु। मिठो सजिवनको तरकारी बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।